सतीले सरापेको देश भनेर भन्छन् यो। त्यो भएको हुनाले यो देशमा सत्यलाई साथ दिने मान्छे नभएको हुनाले सतीले सराप दिएकी हुन् यो देशलाई। अहिले त्यो गाँजा नखाएर भजन हुँदैन भन्छन् यहाँ। हामीले त गाँजा नखाएर हामीलाई त्यसै नसा लागिरहेछ गुरु। गाँजा खाँदैनौँ हामी, गाँजाको विकृतिको हामी विरोधी हो भन्ने हो।
दर्शकवृन्द, विश्वमा अचम्म अचम्म मानिस फेला पर्न थालेका छन्। नेपालमा पनि त्यस्तै अचम्मका मानिस जसले वैज्ञानिकलाई चुनौती समेत दिइसकेका छन्। उहाँले 233 दिनसम्म खाना समेत खानु भएन। आज 2 महिना 3 दिन भयो खाना खानु भएको छैन। पानी चिया भने पिरहनु भएको छ। यस्ता मानिस जसले गाई पालिरहनु भएको छ, गौ माताको रक्षा गर्नुपर्छ भनेर गाई पालिरहनु भएको छ। आज उहाँसँग विशेष गरी कुराकानी गर्छौँ। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। हामीसँग 52 वर्षीय मोहन सिंह टमट्टा हुनुहुन्छ। मोहन्याल गाउँपालिका वडा नम्बर 3 फलेबिसोनमा बस्नुहुन्छ। उहाँको धर्मपत्नी पनि हामी सँगै हुनुहुन्छ। आज उहाँहरूसँग विशेष गरी कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ।
श्री गुरु चरण सरवर निज मन मुखुर सुधारी, वरन विमल जसो जो धावे सो फल पावी, बुद्धिहीन तनु जानकी सुमरो पवन कुमार, बल बुद्धि विद्या देऊ हर कलेश विकार भन्दै हजुर वैज्ञानिक मिडियालाई मौनेल गाउँपालिका वार्ड नम्बर 3 फलेबी साउनको भूमिको तर्फबाट, यो नागेश्वर बाबाको तर्फबाट, सोमनाथ बाबाको तर्फबाट हजुरलाई धन्यवाद भन्न चाहन्छु।
शिवरात्रिलाई कसरी लिनुहुन्छ?
शिवरात्रि जो हजुरले जो शिवरात्रिको विषयमा जो मसँग प्रश्न गर्नुभयो, शिवरात्रिको नाउँमा शिवले त यो संसारलाई बचाउनको लागि विष पिएको पनि हामीले पाएका छौँ, तर विष पिएर पनि बाँचेका छौँ। अहिलेको मान्छे शिवको नाउँबाट लिएर विकृतितिर गइदियो भन्ने हो। अब यहाँ हेर्नुहोस्, यहाँको व्यापारीले पनि एक किसिमको लुटफाट मचाए जस्तो देख्छु म। सानो बालबालिकाबाट लिएर 60 वर्षसम्मका बुढाहरूलाई पनि प्रत्येक ठाउँमा हेर्नुहोस्, शिवरात्रिको नाउँले, शिवको नाउँले प्रत्येक ठाउँमा पानीपुरीमा, चटपटेमा, जुलबीमा, हरेक ठाउँमा हेर्नुहोस् त्यो गाँजा हालेर मान्छेको मानसिकता पनि खतम गरेको छ। आर्थिक पनि त्यो जति खायो उति खाने मन लाग्छ। फेरि त्यो बच्चाहरूबाट पैसा पनि खिचेका छन्, स्वास्थ्यलाई पनि खराब गरेका छन्, उनका मानसिकता पनि खराब गरेका छन्। त्यसमा सरकारको ध्यान जाओस् भन्ने हो, सिस्टमको ध्यान जाओस्।
जो शिवरात्रि मेला थियो, जो शिवरात्रि मनाइन्थ्यो, त्यो जसरी मनाइन्थ्यो त्यो भएन,
त्यसमा त हजुरको प्रसादीको नाउँले हामी जो पनि मिठा वस्तु खुवाउँछौँ त्यो प्रसादी हो हेर्नुहोस्, तर सायद त्यो विकृति राम्रोको साथमा नराम्रो छ भन्ने हामीले बुझेका छौँ। राम्रो प्रसादी हो, नराम्रो भनेको गाँजा हो। गङ्ग भङ्ग दोनों बहने रहते शिवजी के संग, तर तारनी गङ्ग है और भजन गर्नेको भङ्ग बन्यो। भजनलाई भङ्ग गरिदिन्छ भन्यो गाँजाले। तर चाहिँ अहिले त्यो गाँजा नखाएर भजन हुँदैन भन्छन् यहाँ। हामीले त गाँजा नखाएर हामीलाई त्यसै नसा लागिरहेछ गुरु। गाँजा खाँदैनौँ हामी, गाँजाको विकृतिको हामी विरोधी हो भन्ने हो। हामी संस्कृतिको साथी हो, विकृतिको विरोधी हो। सरकारले पनि त्यसमा ध्यान दिनुपर्छ भन्ने हो। सरकारको पनि ध्यान जाओस्, विकृतिको विरोधी बनोस् सरकार।
सरकारले ध्यान दिएन।
सरकारले ध्यान दिए त त्यस्तो हुँदैन थियो त, सिस्टमले ध्यान दिए त त्यो विकृतिलाई हटाइदिन्थ्यो त। तर चाहिँ यहाँ त कीर्तिमा संस्कृतिमा सरकारको ध्यान कहाँ छ त? विकृतिमा ध्यान छ। डेभलो देशहरूमा विश्वमा हेर्नुहोस्, संस्कृतिमा ध्यान हुन्छ, कीर्तिमा ध्यान हुन्छ हेर्नुहोस् डेभलो देशहरूको। तर चाहिँ यहाँ नेपालमा के भइरहेछ भने विकृतिमा ध्यान छ, संस्कृतिमा पनि ध्यान छैन, उतातिर कीर्तिमा पनि ध्यान छैन। त्यो भएको हुनाले यो देश पछाडि परेको हो, सतीले सरापेको देश भनेर भन्छन् यो। त्यो भएको हुनाले यो देशमा सत्यलाई साथ दिने मान्छे नभएको हुनाले सतीले सराप दिएकी हुन् यो देशलाई भन्ने मान्छु म त। त्यो भएको हुनाले
शिव भगवान को हुनुहुन्छ?
शिव हामी जस्तै आदर्शवादी मान्छे हुन्। भगवान भन्ने छुट्टै उनका सिङपुछ त आया छैन भाइ। आदर्श उनले के आदर्श छोडेर गए भन्ने हो। शिवले एक किसिमको जग कल्याणको लागि विष पिए, जग कल्याणको लागि सबै कुरो तप तपस्या बलिदान यो पृथ्वीलाई यो पहाडहरूले चेपेको हुन्छ, त्यही पहाडको माथि पनि शिवले चेपे। ऊ त्यति स्वच्छता थिए, त्यति यो संसारको लागि सबैलाई बराबर सम्मानले हेर्थे। तर उनको नाउँबाट शिवरात्रि, पहिला यहाँ रात थिएन हजुर, न रात थियो न दिन थियो। त्यो भएको हुनाले शिवरात्रि किन भयो, जय दिन रात बनाइदियो भगवान्ले, शिवले। दिनै मात्रै हुने, सुत्न नपाउने, मोज मजा गर्न नपाउने भइदियो। त्यो भएको हुनाले ट्याक्क भगवान शिवले रात बनाइदिए। त्यो खडा रात्रि भनेर जो रात काट्छौँ हामी, त्यो शिवले रात बनाएको दिन हो। रात र दिन, पहिला दिन थियो, पछि शिवले अब यो रात बनाउनु पर्छ भनेर रात बनाएको दिन हो। हेर्नु, शिवरात्रिको दिन त्यसरी बुझ्छौँ हामी त।
तपाईँले 233 दिनसम्म खाना नखाएर 8040 पाइला हिँडेर काठमाडौँ पुग्नुभयो होइन, त्यसपछि फर्केर आउनुभयो। अहिले 2 महिना 3 दिनसम्म तपाईँले खाना खानुभएको छैन, पानी र चिया चाहिँ पिरहनु भएको छ भन्ने बाहिर हामीले सुन्यौँ। यो गर्नुको कारण के हो?
कारण यो हजुरको अब मैले गर्नु खोजेको होइन, तर चाहिँ केही चिज छ शक्ति, त्यो शक्तिले गरिदिएपछि हामीलाई हाम्रै शरीरमा शक्ति छ भन्ने कुरो प्रमाणित भयो हजुर। साँझ रात परिसकेपछि निन्द्राले हामीले ननिनाउँ भने पनि निन्द्रा आइहाल्छ, त्यो शक्ति त छ नि त। बिहान टोयलेट नै जाउँला भनेपछि हुन्छ कि गुरु जानुपर्छ, पेसाब गर्न नै जाउँला भनेपछि हुन्छ कि जानै पर्छ। शक्ति त रहेछ नि त शरीरमा, यी आउने शक्तिहरू रहेछन्। तर चाहिँ त्यो भोकले मैठाउ आउनु छोडिदियो गुरु, जसरी निन आउनु छोड्छ।
तपाईँलाई खाना खाने मन लाग्दैन?
मलाई चिया र पानीमा मात्रै ध्यान जान्छ। अझ त्यो आइसकेपछि हेर्नुहोस्, मान्छेलाई पनि खाइदिउँ कि भन्ने जस्तो हुन्छ। यो मेरो फ्यामिलीसँग सोध्नुहोस्, अहिले 2 महिना मात्रै यो फ्यामिलीले मलाई छोडेको छ, 28 महिनासम्म साथमै छ। हेर्नुहोस्, मेरो विषयमा यसलाई थाहा छ सबै कुरो, यो आहारको विषयमा कस्तो गर्छु म त्यो विषयमा थाहा छ, सेवा गरेको छ हरेक समयमा, सबै कुरो थाहा छ। म हरेक ठाउँमा अहिले पनि गुरु 2 महिना 3 दिन भयो म यहाँबाट दगुडेर 1 घन्टा 30 मिनटमा बौनिया पुग्छु। हेर्नुहोस्, चिया पिन लागि बिहान 5 बजे हिँडेपछि 6 बजेर 30 मिनटमा म बौनिया ओझाको दोकानमा पुग्छु। हेर्नुहोस्, त्यति शक्ति छ। यहाँनिर यो 2000 राउन्ड मार्छु बिहान फिजिकलमा, शक्ति त हुँदो रहेछ नि त शरीरमा।
तपाईँको शक्ति आफै आफ्नै दिलभित्र छ कि बाहिर पनि आउँछ?
बाहिर भए त यो दिलभित्रबाट मलाई हटाइरहेछ त यसले त।
जस्तो तपाईँको शक्ति जो भगवानका शक्तिहरू हुन्थे, के परिवर्तन गर्ने शक्तिहरू हुन्थे, तपाईँभित्र रहेको शक्तिले चाहिँ के गरिरहेको छ?
परिवर्तन यही त होला त, ज्ञान र विज्ञान साथसाथै लिएर अगाडि बढ्नुपर्छ भन्ने सोच होला। त्यही परिवर्तन देख्छु म त, नयाँ विचारहरू आउँछन्, त्यही परिवर्तन। गलत मेरो दुश्मन हो, सही मेरो दोस्ती हो भन्ने हो। यी विचारलाई सहीलाई लिनुपर्छ भन्ने सोच भएको मान्छे र साथसाथै सिस्टम पनि, देशको सरकार भनेको पनि त्यसलाई पनि सही ट्र्याकमा लिनुपर्छ, देशभक्त मान्छेहरूले त्यसलाई ध्यान दिनुपर्छ भन्ने मेरो चाहना हो। र विशेष गरी
अब तपाईँको धर्मपत्नी हुनुहुन्छ, उहाँले खाना खानु भएको छैन, साँचो हो?
साँच्चै हो, खाना त खानै भएको छैन, तर खाना खाने मौको परिसक्यो भने मलाई खाना बनाउनु पनि दिनुहुन्न कहिले कसो। योचोटि त म घरै थिएन होइन, म आएको आज कति दिन भयो, खाना खाएका छैनन्। आफै बनाएर पनि खाइहाल्नुहुन्छ, मलाई कुर्नुहुन्न। यो आलि बनाली खाउँला भनेर मलाई ढिलो गर्छ भनेर आफै बनाएर खानुहुन्छ। खाने भोक आइसक्यो भने च्वाट्टै आउँछ अरे, अझ च्वाट्टै छोडिदिन्छ। त्यतिखेर खान पाए त पायो, नत्र पाएन भने फेरि अझ नखाने।
दर्शकबिन, उहाँहरूले चाहिँ यसरी भनिराख्नु भएको छ।
अब यो स्वयं शक्ति देखिन्छ। अब यो मन्दिर स्थापना गरेदेखि पटक पटक अब आहार बन्द हुँदै गइरहेको छ, 2 महिना 3 महिनादेखि लिएर। अब काठमाडौँ अभियान जाँदाखेरिमा पनि अब त्यतिखेर पनि बन्दै थियो। अब त्यो हामीले सरासर अब आँखाले देखेको कुरा हो। अब चिया र पानी त अब पिरहनु भएको छ होइन, तर खाना चाहिँ अब चिया पानी सिगरेट कहिलेकाहीँ पिँदै गरेका छन्, बाँकी अरू कुरा छैन त्यहाँ। त्यो भएर हामीले अब पटक पटक देखिरहेका छौँ। त्यसको लागि हजुर कर्मीहरूले पनि अब सत्य तथ्य दर्शाइदिनु पर्यो। अनि सरकारले पनि त्यसको केही अनि सत्य तथ्यको अलि केही भनौँ नजर गरिदिनु पर्यो भनाइ हो। अब बाकैमा अब यतिसम्म यति ठुलो शक्ति भएको कारणले अब सरकारले पनि ग्राह्यता नदियो भनेपछिमा यो शक्तिले अनि देशलाई केही देशदेखि केही रोटिन्छ कि भन्ने भनाइ हो हजुरको। अब देशमा त देशलाई त बनाउन खोजेको होला, अब देशको प्रजालाई पनि केही सुखी बनाउन खोजेको होला, यो मातृभूमिलाई पनि केही अगाडि बढाउन खोजेको होला होइन। त्यही भएर सरकारले पनि केही नजर गरिदिनु पर्यो भनाइ हो। अब सबै यो माटो भूमिले चाहेको होला, यो शक्ति त्यसै त निस्केन होला, मातृभूमिले चाहेको होला, केही देश बनाउने केही सुदृढीकरणको बाटो देखाउने प्रयास गर्दै होला। त्यही भएर अब यतिमा हामीले यो सत्य तथ्य कुरा दर्शाइदिएको हो हजुर होइन। सत्य जो देख्यो त्यही दर्शाइने हो। अब सबै भन्दा त पहिले यहाँभन्दा पहिला पनि हामीले लगभग 25-30 वर्षभन्दा अगाडि एउटा लखनऊबाट एउटा बाबाले साधु बाबा आएर उसलाई उहाँ लखनऊ सपना पढेर अनि यहाँ खोज्न आएको शक्तिलाई अनि त्यो शक्ति भेटाउन नसकेर फेरि वापिस गएको हो। जाँदाखेरिमा अहिले प्रत्यक्ष रूपमा उत्पत्ति भयो। बाकैमा हेर्न भन्नुपर्दा यो शक्ति नभइदिए म अनुमान लगाउँछु मेरो जीवनमा पनि म शाकाहारी जीवन हो मेरो। यो मोहनेल गाउँपालिका यो फली बिसाउनमा 10 वर्ष जनी उद्यममा पनि एउटा कुखुरा मरेन हेर्नुहोस्। यदि शक्ति नभइदिए त यो गाउँमा त ठुलो भिडन्त भएको हो, तर अन्य क्षति पुर्याउनु पर्ने हो, तर शक्तिले चाहिँ यो गाउँमा एउटा कुखुरालाई पनि कुखुराको जिउ गएन हेर्नुहोस्। बाहिरका भनौँ साथीहरू त कतै कतै अब ऊ भयो होला, तर यो फलिबिसाउनमा एक नागरिकलाई पनि क्षति पुगेन हेर्नुहोस्। अब त्यो शक्तिकै कारणले हुनसक्छ। र यति यो ठुलो नदी नाला छ, यहाँ बर्खामा बाढी पहिरो आउँछ हेर्नुहोस्, ठुलो बाढी आउँछ, तर त्यो बाढीमा पनि एक फलिबिसाउनको एक नागरिकलाई क्षति पुगेको छैन हेर्नुहोस्। अब हामी यो मोहनेल बाबाको कृपा हो कि या मोहनेल बाबाले चाहेको हो कि, यो मोहनेल पनि एउटा यो हाम्रो महादेवकै नाम हो, अनि यो जगतनाथ पनि हाम्रो महादेवकै नाम हो, काठमाडौँ पशुपतिनाथ पनि हाम्रो बाबाकै यो शिवजीकै नाम हो। अब यहाँ यो नागेश्वर मन्दिर छ, यो पनि शिवजीकै नाम हो हेर्नुहोस्। त्यो भएर यो शक्तिले केही चाहेको छ कि भन्ने मान्यता हो हजुर। त्यो हजुरले अब हजुर मिडियाकर्मीहरूले यो सत्य तथ्यलाई बाहिर निकासिदिनु होला र सरकारले पनि यसको ग्राह्यता यसमा ग्राह्यता दिनुपर्ने छ भन्ने एउटा मान्यता छ हजुरको।